बाँझो खेतमा। जोत्दैछ मस्तीमा।
मानिने होइन।
यति हो।
अझै
हँ?
दुईटा मात्र।
मस्ती जोत्दैछ होइन? डोको।
ल यो धकेलिदियो बिउ बोकेर लानुपर्छ, के गर्नु, साधन छैन। पक्र है, नलडोस् है।
ल।
मजाले म मिलाउनु न, म छँदैछु डोको पक्रिने। ल ए म छु यहाँ पक्रिरहेको छु, उठ्नु न। ल कताबाट जानु?
के गर्नु त यसै जाने,
तपाईँलाई म सजिलो बाटो देखाइदिन्छु।
सजिलै बाटो जाने, यसै बाटो
यताबाट जाने हो?
मामा मलाई उखेलेर पनि लगेँ है, उखेलेर पनि लिएर गएँ पो त। पुग्छ पुग्छ, तपाईँले तिनको गाडेकैमा सिधा गएर काटेको छु।
कति 100 मुठा बिउ लाग्छ यो यतिमा?
लाग्छ सर,
त्यो आउँदो हो नि त।
आउँछ आउँछ, उता मुन्तिर खेततिर त बाक्लो छ, माथि माथिल्लो माथि
मास्टरको त अलिक पातलो।
चामल बिउ छ कि मामा, ढिलो रोप्दा पनि हुन्छ।
भ्यू
आफै नरोपिकन नेताको पनि आफै नरोपिकन ल्याएर धम्काइदिएँ,
सही हो त।
कसले दिन्छ र आफै नरोपिकन भन।
ठ्याक्कै तपाईँ खेतैमा पुगिहाल्नुहुन्छ है, ठ्याक्कै खेतैमा पुगिहाल्नुहुन्छ।
मेरो काम गरेर साह्रै सर्टकटको छ क्या।
यता सिधै जाने होइन, खेतै जाने होइन,
केराको खेतबाट साँझको हालिहाल्यो, झोला हाल्छ चाहिँ हिँड्न घर लैजाउँ कि भने क्या, घर लगेर फेरि ल्याउनु पऱ्यो नि त यता खेतमा।
घर लगेर काम छैन।
डाइरेक्ट खेत मल राख्नु पऱ्यो। अस्ति नै मल यत्तिकै भारी बोकेको थिएँ, यतिको त पुरै 10-12 डोका मल नबोक्यो। रोपिसकेपछि पछुताउनु भन्दा कोही नै यार हारेको छु फल्छ भन्ने गौरवमय ऊ पनि हुन्छ।
अँ रोपेको छ भन्ने पनि हुन्छ।
यहाँबाट तिम्रो जस्तो म फर्किन कहाँ सक्छु त, मेरो त यो त खतरा छ नि त, भारी नि अग्ग गरेको न यो बिउको भारी जोही कोहीले बोक्नलाई थाहा सामान बोकेर पटुवा कसेर दिन माया मारेर आउनुपर्छ उठाउनको लागि मात्रै।
मुनि पसेर आउनु न। त्यो चाहिँ हो, त्यो कुरो चाहिँ पक्कै फ्या पर्दैन।
मामा, तपाईँ डोकोमा लिएर जानुहुँदैछ। अब यो डोको पनि लोप हुने बेला भइसक्यो
भइसक्यो त, लोप हुने बेला भयो त।
होइन,
डोकोमा बोक्नको लागि अब अहिले डोकोमा बिउ बिजनदेखि लिएर हर सामान बोक्नको लागि भनेको देख्नको लागि मान्छेले तर्सिनुपर्छ, पाउन गाह्रो छ।
पाउन गाह्रो छ।
मैले चाहिँ यो डोको सिस्टम, यो पहिलेको रूढिवादी सिस्टमलाई हटाएको छुइनँ।
अनि तपाईँको अब यो कतिपय मान्छेलाई थाहा नै छैन यो डोको कसरी बोक्छन् भनेर होइन, त्यो पनि देखाउनु पर्यो।
हो त, डोको भनेको क्या हो थाहा छैन कतिपयलाई।
हामीले देखाउनु पनि पर्छ होइन। पर गरुड छ,
कहाँ राखेको
उतै लानु न, अब यहाँबाट छिर्नु न, पानीमा लगेर राख्नु न।
पानीमा राख्नको लागि यहाँ
तपाईँले उयो नाली कटाको पानी
त्यही विचार गर्दैछु।
त्यहाँ लगेर राख्नु भने शीतलमा बस्छ।
यहाँ पक्र त भान्जा, यहाँ गर्नु कि तल उतातिर के भयो, उतातिर के भयो, यहाँ पानी गइरहेको छ,
अलि परै हिँड्नु न, पक्नु पक्नु।
पानी सबै आइरहेको रहेछ। पानी
ल
पक्र है।
ल, बिउ हामीले चाहिँ स्टोक गर्दैछौँ, यहाँ निकालेर राख्दैछौँ। यो हाम्रो शुद्ध नेपाली कोट हो यो, होइन मामा?
शुद्ध हो।
एकदम यसमा हामीलाई केही टेन्सन पनि छैन, तनाव पनि छैन,
राख्दा पनि हुन्छ, एक दिनमा केही पनि हुँदैन। पुग्नु पर्ने जस्तो लाग्छ यार।
पुग्छ, सबै कुरा पुग्छ।
माइला मुखियाले यति पटा लगाइदियो भने बस, यो त गलाङगुलुङ भएको छ त्यति त। पानी थुनेर आउनु पऱ्यो पहिले, पानी थुनेर आउनु।
जानु तपाईँ, म पनि एक चरण पुगेर आउँछु। मल बोक्ने होइन तपाईँ? ल, कति करे झिके?
हल्का फुल्का हानिदिएको। यो ग्रिन प्लेस छ नि त। छैन, बुहारी रिसाउँछ ओर्से किन निकालिदिनु। केही छैन खानेकुरो। ए आम्मा,
तर सिकेर राखिसकेको नि। ओके।
खली बली खली बली लेसिन त मिनी मिनी। ल
इन्डियन भाषा है, जनकपुरको कि वृन्दावनको?
मलाई नजिक गयो भने त उफ्रिन्छ होला है गोरु।
हजुर, अहिले नजाऊ, हो त्यहाँबाट गर।
त्यही त यता यता जाने।
नेपाल मालाले जोतेको भनौँ।
यो चाहिँ हाम्रो माल्दाइले, यो माल्दाइको गोरु है। यो हाम्रो हलो, हलो चाहिँ यस्तो खालको हुन्छ। अहिले अब यो रेस्टमा छ,
म हिमालयदेखि गएँ त्यतिखेर भगवती के अरे।
रेस्ट छ होइन, अहिले रेस्ट छ। अहिले हाम्रो खाजा खानु हुँदैछ। मेरो चाहिँ माल्दाइ हुनुहुन्छ यहाँ है अङ्कल, खाजा खानु हुँदैछ। अहिले जोत्ने प्रोग्राम चाहिँ अहिले स्टप भइरहेछ एकछिन। अब खाजासाजा खाएर हामी फेरि सञ्चालन गर्छौँ। अब गोरु पनि लोप भइरहेको अवस्थामा छ। यो किसानलाई प्रोत्साहन नभएको कारणले गर्दा यो पनि लोप हुने अवस्थामा छ। त्यही भएर हामी किसानहरूले चाहिँ एक दुई हल गोरु बचाएर राखेका छौँ।